बर्खामा टन्न कुहिरो र पानी पर्ने निरन्तर झरी, झरीको बिचमा साउने सङ्क्रान्ति र त्यसपछि अर्खामा लाग्ने लाटा नाच। विशेष मौलिक सँस्कृति बोकेको लाटा नाँच हेर्नलाई थुप्रै साथीहरूले जान मलाई अनुरोध गर्नुभयो। जाने मन थिएन, वर्षाको समय पानी पर्न सक्छ, तैपनि साथीहरूको करलाई मैले नकार्न सकिनँ। आफ्नै बाइक थियो, तर साथीहरूले बाइक होइन, हामी अर्को गाडीको व्यवस्था गर्छौँ भन्नुभयो र हामी गाडीमा अर्खातिर लाग्यौँ। बाटो बर्खाको समय भए तापनि राम्रै थियो। हामी बिस्तारै अर्खा पुगेका थियौँ। मौसमले निकै साथ दिएको थियो, पानी परेको थिएन, तर माथि लेकतिर बादलले पुरै छोपिसकेको थियो। हामी जसोजसो एउटा पिकअप व्यवस्था गरेर थुप्रै साथीहरू मेलातिर लाग्यौँ। बाटोमा पानी पर्ला जस्तो मौसम गरेको थियो, तर पनि पानी पर्न सकेको थिएन। हामी बिस्तारै अर्खाको गाउँतिर छिरिरहेका थियौँ। अब हामी सौराको गाउँमा गाडी राखेर हामी उकालो निक्लिने योजना बनाएको थियौँ। त्यस मुताबिक हामी तल्लो बाटो लाग्यौँ। पारीतिर गाउँहरू देखिरहेका थिए। गाडी हिँडिरहेको हुनाले पुरै हल्लिरहेको थियो। क्यामेरामा कैद गर्न सकेको थिएन माथिको डाँडा गाउँ, तर तल्लोतिर सौरा देखिरहेको छ। गाडी बेसरी स्पिडमा गुडिरहेको थियो, क्यामेराले राम्रोसँग क्याच गर्न सकेको थिएन। तैपनि जसोतसो मैले एक हातले गाडीको छतलाई पक्रेर अर्को हातले क्यामेरा कैद गरिरहेको थिएँ। क्यामेरामा यी दृश्यहरू कैद गरिरहेको थिएँ। हामी तल्लो बाटो सौरा भन्ने ठाउँ पारीतिर गाडी राखेर ठाडो निक्लिने योजना बनाएका थियौँ, तर बाटो आज रातिको पानीले बाटो बिग्रिरहेछ। त्यसपछि हामी बाटो बिग्रेको कारण फिर्ता भएर उपल्लो माथिल्लो बाटो हामी यसरी लाग्यौँ फिर्ता भएर। यहाँ वडा कार्यालय छ, वडा नम्बर 1 को। यसरी माथिल्लो बाटो लागेर हामी मेलातिर भम्ली भन्ने ठाउँमा यो गाडी राखेर हामी मेलातिर लाग्यौँ। बिस्तारै बिस्तारै हामी माथि डाँडामा आइपुगेका छौँ। हामी यो डाँडाबाट मैले पारीतिर कैद गरिरहेको छु, खरातिर देखिन्छ यसरी अँध्यारो छ पुरै, उसमा त लिन सकिन्न। हाम्रो नजिकै डाँडा गाउँ जुन मेला गर्ने ठाउँ पनि आइसकेको छ। मैले यसरी नजिकै देखाएँ। हामी नजिकै आइपुगेका छौँ। भिडियो धेरै लामो हुने हुनाले मैले बिचबिचमा काटेर देखाएको छु, यसको लागि सम्पूर्णमा क्षमा प्रार्थी छु। यो चाहिँ डाँडा गाउँ पुरै गाउँ छ यहाँ। मैले एकजनासँग पनि प्रत्यक्ष रूपमा सोधेको थिएँ, यहाँ धेरै घर छन्। 72 सालको भूकम्पले यो घरहरू, यो डाँडा गाउँलाई पनि अछुत रहन सकेन, यहाँ थुप्रै घरहरू चर्किएका थिए भन्ने कुराकानी पनि यहाँ भएको थियो। पारीतिर हामी खरा देखाउन सक्छौँ, घाम लागेको छैन, अँध्यारो छ, पुरै बादलले छोपेको छ। यतातिर अर्खाको पृष्ठभूमि। यसरी हामी पुग्दाखेरि त्यहाँ पुग्यौँ। त्यहाँ पुगेर भर्खर सुरु हुन लागेको थियो। वडा नम्बर 2 का वडा अध्यक्ष डोरबहादुर राणाले निर्देशन गर्दै हुनुहुन्छ, छिटो गर्नुहोस्, पानी पर्न सक्छ भन्दै निर्देशन गर्नुहुन्छ। उहाँलाई मैले मनमा नै स्याल्युट गरेँ। उहाँलाई निकै हौसलाको साथ निर्देशन दिँदै हुनुहुन्थ्यो। यतातिर के रहेछ भने यतातिर दलितहरू बस्नुहुने रहेछ। यतातिर मैले देखाएँ। यतातिर यो छालाको भाँडा, छालाबाट मरेको ढ्याङ्ग्रो भन्छ, यसलाई सेकिदिनुहुन्छ उहाँहरूले। यतातिर दलित साथीहरूका झाँक्रीहरू यहाँ बस्नुहुने रहेछ, लाटा नाचको लागि तयारी गर्दै हुनुहुन्छ भने म अब तपाईँहरूलाई उता अर्कोतर्फ यसको साइडतिर सँगसँगै जोडिएको छ तर अलिकति उता छ, म उता पनि तपाईँहरूलाई लान चाहन्छु। यतातिर यता के हुँदैछ, यताको बाहिरको सिन पनि देखान्छु अलिकति। यता के हो, मगरको हो कि क्या हो, म उहाँहरूलाई पनि सोध्नेछु।
यतापट्टि के हो त यस्तो? यतापट्टि किन यस्ता बसेको मगरहरू? उता दलित हो।
यतातिर मगरको रहेछ। यसरी थोरै छन् यहाँतिर, दुईजना र एकजना यहाँ पछाडि त लगेर काम दिनुहुन्छ। उहाँ झाँक्री हिँडेका रे दुईजना। र मलाई विश्वास थिएन यो यतातिर पनि अर्कै कार्यक्रम हुँदैछ कि भनेको थिएँ मैले। यहाँ बुझेपछि फेरि यतातिर देखाउन चाहन्छु। यो दलितको झाँक्रीहरू हुनुहुन्छ यहाँ, दलितका साथीहरू र उहाँहरू तयारी गरिनुहुन्छ। र यहाँभित्र तयारी गरिरहँदा बाहिरतिर यसरी लाटाहरू बसिरहेका छन्, उहाँहरू बसिरहनु भएको छ। यहाँ पनि भित्र झाँक्रीहरू आफ्नो कार्यक्रम गर्दैछन्। अनि त्यसपछि यो बाहिर यसरी यो मैले बाहिरतिर दृश्य पनि देखाउन चाहन्छु। पुरै कुहिरो छ यो साउन 2 गते। यतातिर पुरै लाटाहरू बस्नुभएको छ, उहाँहरू पर्खिरहेछन्। झाँक्री बाहिर कतिखेर आउँछ, त्यसपछि झाँक्री सँगसँगै लाटा पनि नाच्ने कार्यक्रममा रहने गर्दछ यहाँ। र उहाँहरू प्रतीक्षा गर्दै हुनुहुन्छ र अन्य यस विषयमा केही कुरा गर्दै हुनुहुन्छ जुन आवाज पनि आइरहेको छ। र अब पनि झाँक्रीहरू पनि भित्रबाट बाहिर निस्किसक्नु भएको छ, लाटाहरू काम न काम सुरु।
ल है। जागृत सुन्दैन बल्ल। कता झन् त हो त हिसाबले नाच।
मान्छेलाई डिस्टर्ब गरौँ।